सबैभन्दा मेन कुरा चाहिँ के हो भने गृह मन्त्रालयबाट कुनै पनि पत्र नआएर नेपाल प्रहरीले चाहिँ केही पनि गर्न पाउँदैन। सो यो कुरामा चाहिँ सबैजना एकजुट हुन जरुरी छ।
नोटिङ कसरी राख्नुभयो होला त यार।
कस्टमरहरू नि यसो हेर्नु नि यार, अलिकति लास्ट दुःख दिने भने पछि फेरि हामीले उल्टो गाली खान्छौँ क्या, के भन्ने अब। Hello guys, welcome back to my another vlog होइन। सबैजना नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र new day new vlog after long time भनौँ न, केही समय मैले कामै गर्न पाइनँ, साथी बिरामी थियो अनि हस्पिटल पनि यताउति धाइयो, अनि यसो अनि आफ्टर लङ टाइम काम गर्नतिर लाग्यो भनौँ न। 3-4 दिन भयो होस् कामै गर्न पाइएन यताउति। अनि त्यही हो guys, new day new vlog, आज पनि नयाँ भ्लग नै छ होइन। अनि आज पनि के छ भने पठाउ इनड्राइभ भ्लग नै हो। अहिले चाहिँ म यहाँ ठ्याक्कै तारकेश्वर आएको थिएँ आमालाई ल्याएर उता कटुन्जेबाट। अनि यता अब रोशन दाई, दियोस् दाई पनि यता अमेरिकाबाट भर्खरै आउनुभएको थियो कि, एक हप्ता जति भयो, दाईलाई नि भेटेको थिएन। अनि दाईसँग नि यसो भेटघाट एकछिन बस्यो। अनि अहिले चाहिँ अब फेरि म निस्केँ काममा, त्यही हो। अहिले चाहिँ 4 बजिसक्यो। अनि अब चाहिँ म यसो यति यहाँबाट भक्तपुर फेरि खाली जानुभन्दा होइन 2-4 टिप हान्दै जान्छु, टिपहरू पाउँछ कि पाउँदैन उताको हेरौँ, लेट्स चाहिँ के हुन्छ होइन। अनि फेरि अहिले अब इनड्राइभको पनि केस चलिरहेको नि त होइन, इनड्राइभ अनलाइन गर्नेहरूलाई कति समाते होइन, अफलाइन गर्नेलाई समाते भन्ने हो। अनि खासमा चाहिँ यसो कुरा बुझ्दाखेरि चाहिँ त्यो अफलाइन हुने राइडरहरूलाई चाहिँ समातिएको हो भन्ने जस्तो कुरो भयो होइन। किनभने यसो राइडर उता के अरे राइडर ग्रुप्स अफ नेपालले पनि फेसबुकमा चाहिँ हालिरहेको थियो होइन, त्यही भनेर। अनि पुलिसहरूसँग पनि बुझ्दाखेरि त्यो जुन फर्स्टमा चाहिँ अनलाइन बस्ने अनि पछि गएर चाहिँ अफलाइन गर्ने त्यस्तो राइडरहरूलाई चाहिँ समातिएको हो भन्ने छ। किनभने विज्ञप्ति सिज्ञप्ति केही आएको छैन नि त, तपाईँको गृह मन्त्रालयबाट पनि के विज्ञप्ति आउन पऱ्यो, यो इलिगल हो, कसैले प्रयोग नगर्नु होला भनेर होइन। अनि त्यहीमाथि म तपाईँहरूलाई के भन्न चाहन्छु भने, अनि त्यही भएर त्यस्तो अब गृह मन्त्रालयबाट पनि त्यस्तो केही विज्ञप्तिहरू आएको छैन नि त। अनि त्यो भएर खास ट्राफिकहरूले पुलिसहरूले चिट काट्नै पाउँदैन क्या त्यस्तोमा चाहिँ। अनि चिट काट्ने, दुःख दिने, अनि लगेर हुल्ने होइन, त्यस्तो कामहरू भइरहेछ भन्ने थियो। त्यस्तो काम चाहिँ नहोस् अबबाट, किनभने त्यस्तो गर्नै पाउँदैन क्या खासमा। गृह मन्त्रालयबाट एउटा विज्ञप्ति त आउनु पऱ्यो नि त, यो इलिगल हो होइन, अनि कारवाही गर्नुहोस् यताउति भनेर त आउनु पर्ने हो। त्यस्तो केही पनि आएन। सो अनि मैले पठाउ इनड्राइभ दुइटै अन गराएको छु होइन, हेरौँ अब कहाँबाट टिप पाइन्छ। अनि आजको फर्स्ट राइड भनौँ न यो, अनि यसो भक्तपुरतिर यतिकै खाली जानुभन्दा टिप हानौँ न भन्ने हिसाबले चाहिँ हो होइन। अनि इनड्राइभको बारेमा चाहिँ त्यही नै हो, खासमा यो ट्राफिकहरूले त चिट काट्नै नपाउने हो, किनभने यो इलिगल, यो इनड्राइभ इलिगल भए पनि तपाईँको त ट्राफिकले त चिट काट्न पाउँदैन नि त। ट्राफिकले चिट त के आधारमा पाउँछ, पुलिसले मात्रै कारवाही गर्न पाउने हो होइन। ट्राफिक हुन त ट्राफिक पनि पुलिसमै पर्छ नि त, तर ट्राफिकले भने त तपाईँको लाइसेन्स, बिल बुक होइन, रिन्यू सिन्यू यताउति त्यस्तो हो। यो इलिगल कुराहरूमा त खास नेपाल प्रहरीकै हुन्छ होला जहाँसम्म लाग्छ मलाई राय। चिट काट्ने भन्ने नै हुँदैन होला जहाँसम्म लाग्छ मलाई चाहिँ है। अब के भइरहेछ त्यो थाहा छैन। अनि अनलाइन बसेर मजाले चलाउनु होला होइन इनड्राइभ चाहिँ। अनि यति बाइचान्स केही भइहाल्यो भने चाहिँ राइडर ग्रुप्स अफ नेपाल भन्ने छ, त्यहाँ अनि म्यासेज गरेर यसो यसो प्रब्लम भयो भनेर चाहिँ अनि हामीहरू सबैजना एकजुट हुन चाहिँ जरुरी छ, किनभने यो हुँदै नहुने कुराहरू गरेको छ नेपाल प्रहरीले होइन। अनि त्यो भएर एकदमै दुःख दिइरहेछ राइडरलाई, किनभने इलिगल छ भने त कस्टमरहरू जो जुन प्यासेन्जरहरूले जसले बुक गरेको हुन्छ उनीहरू पनि कारवाहीमा पर्नुपर्ने हो नि त होइन। किन राइडर मात्र कारवाहीमा, यो यसको मतलब चाहिँ के हो भने राइडरलाई दुःख दिने खोजेको हो होइन। अफलाइन गर्नेहरूलाई बरु जति कारवाही गर्न सकिन्छ गरिन्छ, किनभने अनलाइन भनेर अफलाइन जानेहरू चाहिँ तिनीहरू भनेको त अब भनौँ न के भनौँ त्यसलाई, अब दोषी नै अपराधी नै हुन् भनौँ न यो हिसाबले होइन। अनि त्यो भएर उनीहरूको लागि चाहिँ कारवाही हुनपर्छ। तर सोझा साझा बिचरा होइन, किनभने इनड्राइभबाट चाहिँ तपाईँको केही नभए 10-15 हजारजना अहिले युवाहरू इनड्राइभ चलाएर बसिरहेको होलान् क्या, कतिले अफिस छोडेर इनड्राइभै गरेर बसिरहेछन् होइन। जस्तो म पनि भएँ होइन, हाम्रो त अब 1500-2000 कमाउँछौँ दिनको होइन। अब त्यो पैसा त के, अब महिनाको 30-35 हजार कि रोजगार सिर्जना गरिदिनु पर्छ सरकारले होइन, नत्र भने त यतिकै 15 हजार 20 हजार युवाहरू 10 हजार युवाहरू त यतिकै विचलित हुँदैनन् होइन। त्यो हिसाबले सोचिरहेको। तर त्यही माथि अब सबैभन्दा मेन कुरा चाहिँ के हो भने गृह मन्त्रालयबाट कुनै पनि पत्र नआएर नेपाल प्रहरीले चाहिँ केही पनि गर्न पाउँदैन। सो यो कुरामा चाहिँ सबैजना एकजुट हुन जरुरी छ। बरु यो इलिगलै हो भने गृह मन्त्रालयले ठिक छ एउटा पत्र काटिदियोस्, अनि त्यसपछि गएर यो इलिगल हो नचलाउनु होला भनिदियोस् होइन। अनि त्यसपछि कसैले पनि चलाउँदैन। अनि let's go guys, हेरौँ आजको फर्स्ट राइड कहाँको पाउँछ है। म तपाईँहरूलाई फर्स्ट राइडमा भेट्छु। फाइनल गाइज, आजको फर्स्ट राइड नि पाइसकेँ होइन। अनि एकछिन चाहिँ वेट गर्न पऱ्यो। अनि इनड्राइभमा पाएको छु यो फर्स्ट राइड चाहिँ आजको। अनि पठाउमा टिपै पाइँदैन क्या, त्यही समस्या छ, मार्केटै छैन यार पठाउको। के गर्नु, इनड्राइभमै टिप पाउँछ। इनड्राइभ अब त्यस्तै हो, इनड्राइभको केस निकाल्न थाले, अब यो पठाउले उचाले आउने भन्छन्। अब खै के हो के हो, अब कि पठाउलाई थाहा होस् कि नेपाल प्रहरीलाई थाहा होस् यो विषयमा चाहिँ होइन। हामीले चाहिँ यो कुरामा जज गर्न मिल्दैन होइन, वनमा लागेको कुरा भनिदिने हो, अरूबाट सुनेको कुरा भनिदिने हो होइन।
त्यही हो। अनि 1 मिनट देखाएको छ उहाँको चाहिँ। अनि 245 खोइ 200 भन्दा जस क्रस नै छ इन्कम पेमेन्ट चाहिँ। ठ्याक्कै एक्ज्याक्ट कति छ भनेर चाहिँ ठ्याक्कै थाहा भएन। अनि यहीँ नजिकै हुनुहुन्छ भन्नुहुन्थ्यो, उहाँ नै हुनुहुन्छ होला सायद, नर्थ स्कुल भनेर होला सायद, जहाँसम्म लाग्छ। हजुर नै हो, कोटेश्वर हो? ए ल अँ हुन्छ बस्नु न। 225 रहेछ है।
ए ल सरी, अँ भयो, हस् thank you. Note चाहिँ कस्तो राख्नुभयो होला त यार।
त्यही गाइस आजको फर्स्ट राइड नै कम्प्लिट भयो होइन। अनि 225 रुपियाँको थियो, अनि 230 रुपियाँ दिनुभयो होइन। 500 रुपियाँ टिप्स पाइयो भनौँ न, 30 100 200 200। आजको मैले दोस्रो राइड नै पाइसकेँ होइन। अनि त्यही हो, यहीँ नजिकैबाट पाएको छु। अनि यो चाहिँ टोखा जाने टिप पाएको छु कि मैले, लगभग लगभग 175 है कति रुपियाँ देखाएको छ पेमेन्ट चाहिँ होइन। अनि यतैतिरबाट हो, 2 मिनट देखाइरहेको छ लोकेसनले चाहिँ। यसको गाइज उहाँलाई पिक गरौँ होइन। अनि आजको दोस्रो राइड यो चाहिँ। अनि ठ्याक्कै अहिले चाहिँ कति बज्यो, 5:18 भइसक्यो। जस घाम अहिले टिलिक्क लाग्यो नि त, किनभने घाम अस्ताउने बेला भइसक्यो। सो हेलो सर, हजुरको लोकेसनमा आइपुगेको थिएँ। ए हवस् हवस्, बस्नु त। कुन ठाउँ हो यो ठ्याक्कै?
कुन चाहिँ?
यो जान पर्ने चाहिँ हामी
हामी वसुन्धरा।
वसुन्धरा भनेपछि कताबाट जाँदा ठिक होला त?
हजुर,
कताबाट जाँदा ठिक हुन्छ?
कतैबाट गयो नि भयो, सिधै पो जाने होला।
सिधै रिङ रोडबाटै?
हजुर।
त्यही हो गाइस, आजको दोस्रो राइड नै कम्प्लिट भइसक्यो होइन। उहाँले चाहिँ बाटोमै पैसा दिनुभएको थियो, 185 देखाएको थियो, 190 रुपियाँ दिनुभएको रहेछ, 5 रुपियाँ टिप्स पाइयो यसमा पनि होइन। अनि let's go guys, आजको तेस्रो राइड हेरौँ कहाँको पाउँछ होइन। अब यहीँ ठ्याक्कै यो हेराल्ड कलेजनिर आयो, वसुन्धराभन्दा अलिकति भित्र नक्साल जाने बाटोतिर माथि, ए नक्साल भन्छु के अरे, माथि टोखा जाने बाटोतिर, यो सायद टोखाभित्रै पर्छ होला। अँ टोखा नगरपालिका वडा नम्बर 5 पर्दो रहेछ धापासी। त्यही गाइज हेरौँ आजको थर्ड राइड कहाँको पाउँछ है त। Let's go guys. Final guys आजको तेस्रो राइड नै पाइसक्यो होइन। अनि यो चाहिँ भक्तपुरै जाने टिप आएको छु, उता गठाघर जाने टिप आएको छु। अनि 205 रुपियाँ देखाएको छ उहाँको चाहिँ होइन। ल कस्तो साइलाइट साइलाइट केही नबालिकन हिँडे होला यार बुढो। 205 रुपियाँ देखाएको छ उहाँको। अब हेरौँ, let's see उहाँलाई पिक गरौँ है त। अनि ठ्याक्कै अब जति अँध्यारो हुँदै गयो त्यति क्यामेरा पनि अलिकति मधुरो हुँदै जान्छ, सो त्यति राम्रो नदेखिन सक्छ होइन। अङ्कल निर्मल निवास कता हो?
निर्मल निवास।
अँ
निर्मल निवास त यहाँबाट चक्रपथ गएर पनि तलै पर्छ। त्यहाँ एउटा चोक आउँछ नि, त्यो चोकबाट अलिक तल।
अँ अलि तल भने त्यो वसुन्धरा जानेतिर?
वसुन्धरा होइन, सिधै यही बाटो सिधै।
ए सिधै उहाँ पारी त्यो आइएमए त्यो टिचिङ हस्पिटलतिर?
अँ, त्यो चक्रपथ टिचिङ हस्पिटलभन्दा अलि माथि।
लोकेसन चाहिँ फेरि यहीँको देखाइरहेको छ कि ठ्याक्कै। यो यस्तो उल्टो हालेपछि अनि कहाँबाट हुन्छ यार। महाराजगञ्ज चक्रपथ बाँसबारी रोड भनेर हालेको लोकेसन, अनि उहाँ जान पर्ने निर्मल निवास उहाँ उसमा के मान्छे कस्टमर भने यसो हेर्नु नि यार, अलिकति लास्ट दुःख दिने भने पछि फेरि हामीले उल्टो गाली खान्छौँ क्या। के भन्ने अब, बुझाउनु पर्छ। अब नबुझ्ने कस्टमर भए त ल्याङ हुन्न। लोकेसन यहाँको राखेर जान पर्ने उहाँ मान्छे हुनुहुन्छ उहाँ, कस्तो मान्छेहरू छ भने नि। हजुर नै हो दिदी,
ए, तपाईँ कसरी पुऱ्याउनु भएको?
यहाँ हेर्नु त, उता बाँसबारी रोडको राखिदिनु भएको रहेछ कि लोकेसन।
कहाँ अब मैले महाराजगञ्ज हालेको छु।
त्यही त हेर्नु न, ऊ यहाँ हेर्नु त, महाराजगञ्ज बाँसबारी रोड भनेर क्या। उही
मैले अनि यो यहाँ लोकेसनै निर्मल निवासको दिएन नि, मैले त्यहाँको हालेको थिएँ क्या।
हजुरले यो लोकेसन भनेर राख्नुभयो भने ल हेर्नु, हजुरको लोकेसन यहाँ छ, म यहाँ आइसकेँ क्या अहिले ठ्याक्कै।
कसरी लोकेसन राख्नु त मैले भएन, अनि आउँदै आएन, निर्मल निवासै भनेर आएन अनि।
होइन जे होस्, अब चाहिँ हजुरले राख्दाखेरि अनि त्यहाँ माथि तपाईँको लोकेसन चेन्ज गर्नै पर्दैन क्या माथि पिकअप लोकेसनमा चाहिँ।
अँ, त्यही त भएको त, उसले आफै लोकेसन दिने पहिले इन्ड्राइभरले लोकेसन माग्छ क्या, लोकेसन नभइकन धेरै देखाउँदैन क्या।
ए हो र?
अहिले लोकेसन माग्छ।
ए नत्र भने त यो लोकेसन हजुरको ठ्याक्कै एक्ज्याक्ट।
हो, आफै आउँछ होइन, पहिले आउँथ्यो, अहिले लोकेसन दियो भन्छ क्या अहिले।
अँ ए ए ए
मेरो कस्ट बढ्यो क्या, मैले अघि 180मा आएको थिएँ।
त्यही त माथि उहाँ गएछ क्या लोकेसन।
त्यो त मैले महँगो भएछ क्या, मलाई 180 लग्नु त। 200 भयो त्यसो कुरा त देखाएँ, अघि म 180 ठ्याक्क आएको यहाँनिर।
ए हुन्छ हुन्छ, ठिक छ, केही छैन त्यो त पैसाको।
म त्यहाँबाट आएँ, अब देखाउँछु फेरि देखाएन, उहाँको लोकेसन झन् टाढा भयो।
ए ठिक छ दिदी, केही छैन।
A few moments later.
त्यही गाइस अहिले देख्न सक्नुहुन्छ होइन, 7 बजे ठ्याक्कै। अनि आजलाई चाहिँ मैले यति नै गरिदिएँ होइन। अनि ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ आजको इन्कम चाहिँ होइन लगभग 615 रुपियाँ कमाइएछ, 3 टिप हानेर 615 रुपियाँ कमाइएछ होइन। विक पनि 615, मन्थली चाहिँ 1710 भएछ। विक चाहिँ आजबाट स्टार्ट भएको छ, 18बाट 14। योभन्दा अगाडि पनि विकली देखाउँछु भने त्यस्तै भयो, कामै गर्न पाइएन खासै होइन। अब चाहिँ हेरौँ के हुन्छ यो विकमा चाहिँ होइन। आजबाट स्टार्ट भएको छ 14 तारिकसम्म। अनि लेट्स चाहिँ हेरौँ के हुन्छ, सकेसम्म देखाउँछु म कति हुँदो रहेछ होइन। अनि सो आज चाहिँ 615 रुपियाँ कमाइयो भनौँ न। लास्ट टिप नि यहाँ ल्याएर छोडेँ 200 रुपियाँ मार्चन्सबाट होइन। त्यो अलिकति दुःख पाइएको थियो लोकेसन रङ राखेर, तर अहिले इनड्राइभमा चेन्ज भएको छ नि त, अनि त्यो भएर मलाई थाहा थिएन त्यो चाहिँ होइन। अनि पिकअप लोकेसन नै राख्न पर्ने रहेछ, अनि त्यहाँको देखाएन भन्दै हुनुहुन्थ्यो। ठिकै छ, कहिलेकाहीँ केही गल्ती हुन्छ होइन, गल्ती स्वीकार्नु नै ठुलो कुरा हो। अनि आजलाई चाहिँ यति नै गर्दै गाइज होइन। अनि 7 बजेर 9 बजे ठ्याक्कै गठाघरको अहिले यो छेउमा आइपुग्यो होइन, कौशलटार र गठाघरको बिचमा। अनि आजको क्यास चाहिँ यही नै हो, 100, 200, 300, 400, 500, 50, 60, 70, 80, 90, 100 भनेपछि 610, 20, 620 हो। किन 615 रुपियाँ यहीँ छ, 620 रुपियाँ कमाइयो। त्यही गाइज पुरै अँध्यारो देखिरहेको होला होइन, खासै उज्यालो चाहिँ देखिँदैन किनभने राति परिसक्यो। त्यहीँ माथि अब मेरो यो क्यामेरा राम्रो पनि खिच्दैन, बाइकको लाइट नि त्यति मधुरै हुन्छ नि त अरू लाइटहरू हेर्नुभन्दा, अनि त्यो भएर साउन्ड मात्र सुनिरहेको छ होला होइन, साउन्ड मात्र सुन्नु। अनि म चाहिँ के भन्न चाहन्छु भने इनड्राइभ राइडरहरूलाई चाहिँ के भन्न चाहन्छु भने अनि इनड्राइभ गर्दै गर्नुहोस् अहिलेको केसमा चाहिँ होइन, किनभने अफलाइन चाहिँ बस्दै नबस्नुहोस् तपाईँहरू होइन। जस्तो अब इनड्राइभ बुक के टिप आइसक्यो, कसैले क्यान्सल गर्दैछ, अर्को टिप बुक गर्नु पर्ने भनेर भन्यो भने पनि तपाईँहरूले क्यान्सल चाहिँ गर्दै नगर्नु क्या, सकेसम्म अनलाइनमै जानुहोस् मान्छे यदि प्यासेन्जर बोकिसकेपछि होइन, किनभने त्यस्तो भेटेको केसमा चाहिँ अनि के अरे पुलिसहरूले कारवाही गरिरहेछन्, ट्राफिकहरूले कारवाही गरिरहेछन् भन्ने सुन्ने आयो अहिलेसम्म चाहिँ होइन। अनि त्यस्तो चाहिँ नगर्नु होला, अनलाइनमै बस्नु होला। यदि अनलाइनमै बस्दा बस्दै पनि, अनलाइनमै हुँदा हुँदै पनि अनि तपाईँहरूलाई त्यस्तो चिट काटियो अथवा पुलिसहरूले त्यस्तो केही जस लगेर राखिदियो, त्यस्तो केसहरू भयो भने चाहिँ तपाईँले स्क्रिनसटहरू लिइराख्नु होला अनलाइन बसेको होइन। अनि राइडर ग्रुप्स अफ नेपाल भन्ने फेसबुकमा पेज छ, अनि त्यसमा पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ होइन। अनि कमेन्ट गर्नु भने त्यसमा नि तपाईँहरूले आफ्नो कुरा राख्न सक्नुहुन्छ। अनि त्यसपछि गएर सबैजना एकजुट भएर लड्न पर्ने हुन्छ यो सिस्टम विरुद्ध चाहिँ होइन, किनभने लिगल यो इलिगल हो भनेर सरकारले त तोकेको छैन नि त। यदि बाइचान्स भोलिका दिनहरूमा इनड्राइभ इलिगल हो, तपाईँहरूले नचलाउनुहोस् भनेर एउटा गृह मन्त्रालयबाटै नोटिस आयो भने ठिक छ, कसैले नचलाउला होइन। नत्र भने अहिलेको केसमा त राइडरलाई दुःख मात्र दिएको छ नि त, न तपाईँको प्यासेन्जरलाई अनि कारवाही गरिरहेको छ, न कसैलाई केही गरिरहेको होइन, न नोटिस निकालेको न केही छ, अनि सिधै आएर राइडरहरूलाई कारवाही गरिरहेको नि त। अनि त्यो चाहिँ अब अफलाइन बसेका राइडरहरू हो भन्न सुन्ने आएको छ अहिलेसम्म चाहिँ होइन। अब त्यो के हो, अब नेपाल प्रहरीलाई थाहा होला कि अब त्यो समातिएका राइडरहरूलाई थाहा होला होइन, त्यो चाहिँ के हो अहिलेसम्म चाहिँ त्यो हो। अनि सकेसम्म चाहिँ अनलाइन नै बस्नु होला, त्यस्तो अनि प्रमाणसहित आउनुभयो भने चाहिँ अनि हामीहरू पनि बोल्न तयार छौँ यो कुरामा होइन, किनभने यो नचाहिने काम चाहिँ गर्न भएन नि त। अनि त्यहीमाथि यो इलिगल हो भनेर इनड्राइभले के अरे ट्राफिकहरूले चिट काट्नै पाउँदैन कि यो त्यो विषयमा चाहिँ जहाँसम्म लाग्छ मलाई चाहिँ होइन। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्न भने नबिर्सनु होला होइन, आफूलाई लागेको कुराहरू जिज्ञासाहरू। अनि त्यही भन्न चाहन्छु। अनि इनड्राइभ गरेँ मैले पनि होइन, अब अहिलेसम्म खोइ म त पुलिसको फन्दामा चाहिँ परेको छैन, अब कहिले परिन्छ थाहा छैन, यदि परियो भने पनि ठिकै छ, रियालिटी के हो म तपाईँहरूलाई देखाइ नै हाल्छु होइन। अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनु होला होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने अनिवार्य रूपमा गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला है। अनि त्यही हो, सी you next vlog, अर्को भ्लगमा हामी भेट्नेछौँ। Bye bye guys, love you all, bye bye.